सबैलाई यस एक्सप्लेनरमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जुन सायद हाम्रो समयको सबैभन्दा ठूलो आवश्यकता हो। हाम्रै देश नेपालमा रहेको तर अझै राम्ररी प्रयोग नभएको युवा उद्यमशीलताको अपार सम्भावना। सधैँ सुनिले निराशाका कुराहरूभन्दा यो अलि फरक र पक्कै पनि ऊर्जावान हुनेछ। सुरुवात गरौँ हाम्रो समाजको एउटा आम ट्रेन्डबाट। एकातिर रोजगारीका लागि जसरी पनि विदेश जाने ठूलो लहर छ नि, हो, त्यसकै अर्को पाटो अर्थात् आफ्नै ठाउँमा शून्यबाटै केही निर्माण गर्ने एउटा सशक्त विकल्पलाई तुलना गरेर हेरौँ। आखिर अरूको देश बनाउन जाने कि आफ्नै देशमा जग बसाल्ने, यो साँच्चै सोच्नुपर्ने कुरा हो। यस प्रस्तुतिको रूपरेखा सरसर्ती हेर्दा हामी नेपालमा रहेका अवसरहरू, परम्परागत क्षेत्रको आधुनिकीकरण, डिजिटल व्यवसाय, व्यवसाय सुरुवातका सिद्धान्तहरू र अन्त्यमा सफलता कसरी निर्माण गर्ने भन्ने विषयमा केन्द्रित हुनेछौँ। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ, नेपालमा अवसरहरू र यसको वैकल्पिक भाष्य। यो साँच्चै चाखलाग्दो छ। हाम्रो अहिलेको आर्थिक अवस्थालाई रोजगारीको अभाव भनेर मात्र हेर्ने कि आफैले केही सृजना गर्न सकिने उर्वर भूमिका रूपमा लिने? सानो आइडियाबाट सुरु गरेर ठूलो व्यवसाय बनाएका थुप्रै उदाहरणहरू हामीले देख्दै आएका छौँ नि, होइन र? त्यसैले अब जागिर खोज्ने मात्र होइन, आफैले केही सुरु गर्ने बेला आएको छ। अब लागौँ दोस्रो खण्डतिर, जहाँ हामी परम्परागत क्षेत्र, विशेष गरी कृषि र स्थानीय सेवाहरूको आधुनिकीकरणको कुरा गर्नेछौँ। ग्रामीण क्षेत्रको कुरा गर्दा कृषि भनेको अब त्यो पुरानै शैलीको निर्वाहमुखी खेतीपाती मात्र पक्कै होइन। आधुनिक तरिकाले गर्ने हो भने अर्ग्यानिक उत्पादन, च्याउ खेती, मौरी पालन वा बाख्रा पालन जस्ता कामहरू अहिले निकै आकर्षक र बलिया आम्दानीका स्रोत बनिरहेका छन्। यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै आधुनिक प्रविधि हो। विषादी रहित अर्ग्यानिक खेती गर्ने हो भने बजारमा यसले असाध्यै राम्रो मूल्य पाउँछ। साँच्चै भन्नुपर्दा यहीको माटोमा पसिना बगाएर विदेशका धेरै जागिरहरूभन्दा राम्रो आम्दानी गर्न सकिन्छ। अहिले स्वस्थ खानेकुराको माग यति धेरै छ कि राम्रो उत्पादनले बजार नपाउने कुरै हुँदैन। अब अलिकति सहरी क्षेत्रतिर हेरौँ। यहाँ स्वादमा केन्द्रित फास्टफुड क्याफेहरू जस्तै मोमो, चाउमिन वा कफी सपको अत्यधिक माग छ। सँगसँगै सौन्दर्य र फ्यासनका सेवाहरू जस्तै मेकअप, मेहेन्दी र बुटिकको पनि उत्तिकै क्रेज छ। अझ यसमा सरसफाइलाई विशेष ध्यान दिने र फुड डेलिभरी एपहरूसँग आबद्ध भएर होम डेलिभरी दिने हो भने त व्यवसाय रातारात फस्टाउन सक्छ। अब अगाडि बढौँ तेस्रो खण्डमा, डिजिटल र अनलाइन व्यवसाय, जहाँ पहुँच विश्वव्यापी हुन्छ तर आधार भने हाम्रै आफ्नै कोठा हुन्छ। यो हेर्नुहोस् त, आजको समयमा न्यूनतम लगानीमै अनलाइन बुटिक सुरु गर्न कति सजिलो छ। अलिकति सामान ल्याउने, आकर्षक फोटो खिच्ने र फेसबुक, टिकटक वा इन्स्टाग्राम जस्ता प्लेटफर्ममा राख्ने। त्यसमाथि थोरै डिजिटल मार्केटिङ जस्तै फेसबुक बुस्ट वा लाइभ सेलिङको आइडिया भयो भने त बिक्री एकदमै माथि पुग्छ। अझ फ्रिलान्सिङमा रुचि छ भने त झन धेरै बाटोहरू खुला छन्। Graphic design, video editing, website design वा कन्टेन्ट राइटिङ जस्ता सिपहरूमा पोख्त हुनु भनेको आफ्नै घरमा बसेर विदेशी क्लाइन्टहरूसँग काम गर्ने ढोका खोल्नु हो। यी सिपहरूको माग अहिले विश्वभरि नै उच्च बिन्दुमा छ। यसको सबैभन्दा गजबको पक्ष भनेकै यसमा लाग्ने अति न्यून लागत हो। एउटा ल्यापटप, भरपर्दो इन्टरनेट र भित्रैदेखि सिक्ने भोक, यति भए पुग्छ। यहाँसम्म कि यी सिपहरू सिक्न हजारौं तिरेर इन्स्टिच्युट धाइरहनु पर्दैन, युट्युबमै हेरेर पनि सबै कुरा मज्जाले सिक्न सकिन्छ। त्यसैगरी कन्टेन्ट क्रिएसन अर्को एकदमै राम्रो बाटो हो। ब्लग बनाउने, प्रविधिका भिडियो बनाउने वा खाना पकाउने च्यानल चलाउने। सृजनात्मकता र अलिकति बोल्ने कला छ भने यो क्षेत्र निकै सम्भावना बोकेको छ। तर एउटा कुरा है, सुरुमा भ्युज नआउँदा पनि निरन्तर भिडियो बनाइरहने एकदमै धेरै धैर्यता भन्ने यसमा अनिवार्य चाहिन्छ। हामीले यति धेरै उत्कृष्ट आइडियाहरू त हेऱ्यौँ, तर यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यी कुराहरूलाई साँच्चै व्यवहारमा कसरी उतार्ने? व्यवसाय सुरु गर्नु अघि के के कुराहरूमा ध्यान पुर्याउनु पर्छ त? यही प्रश्नको उत्तर खोजौँ हाम्रो चौथो खण्डमा, सुरुवातका मुख्य सिद्धान्तहरू, आइडियादेखि कार्यान्वयनसम्म।
यहाँ देखाइएको यो चरणबद्ध खाका अत्यन्तै महत्त्वपूर्ण छ है। पहिलो कुरा, बजारले के खोजिरहेको छ त्यो बुझ्नु पर्यो। दोस्रो, सुरुमै ठूलो ऋण लिएर फस्नुभन्दा सानो स्तरबाटै काम थाल्नु बुद्धिमानी हुन्छ। तेस्रो, तुरन्तै नाफा नआउन सक्छ, त्यसैले धैर्य गर्नुपर्छ। चौथो, ग्राहक खुसी भए मात्र फर्केर आउँछन्, त्यसैले उनीहरूसँगको व्यवहार सधैँ उत्कृष्ट हुनुपर्छ। र अन्त्यमा, समयसँगै बजार फेरिने हुँदा निरन्तर सिक्दै र आफूलाई परिमार्जन गर्दै अघि बढ्नुपर्छ।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, आत्मविश्वास र सफलता निर्माण। यसको चुरो कुरो भनेकै मानसिकता हो। आफूमाथिको शङ्का हटाउनु सफलताको पहिलो शर्त हो। देशमा केही छैन, अवसर नै छैन भन्ने आम भाष्यको पछि लाग्नुभन्दा स्थानीय स्तरमै सक्रिय रूपमा अवसरहरू खोज्ने बानी बसाल्नुपर्छ। सोचमा आउने यो एउटा सानो परिवर्तनले मात्रै पनि नयाँ सम्भावनाहरूको ठूलो ढोका खोल्न सक्छ। यहाँ राखिएको यो भनाइले आजको सम्पूर्ण एक्सप्लेनरको मर्मलाई दुरुस्तै समेट्छ। सानो कामलाई सानो भनेर हेर्नु हुँदैन। आज सानो अनलाइन पेजबाट सुरु गरेको व्यवसाय भोलि ठूलो ब्रान्ड बन्न सक्छ। साँच्चै भन्ने हो भने आज हामीले चिन्ने हरेक विशाल ब्रान्डहरू कुनै दिन एउटा सानो र अत्यन्तै केन्द्रित प्रयासबाटै सुरु भएका थिए। सुरुवात सानो भएर केही हुँदैन, सोच फराकिलो हुनुपर्यो। कडा मेहनत, अलिकति धैर्यता र एउटा बलियो योजनाका साथ अघि बढ्ने हो भने हाम्रै गाउँठाउँमा एउटा सफल र ठूलो ब्रान्ड निर्माण गर्न पूर्ण रूपमा सम्भव छ। अब प्रश्न यो हो, आफ्नै देशमा अर्को ठूलो ब्रान्ड बनाउन हामीमध्ये को को तयार छौँ त? यो सोच्न बाध्य बनाउने प्रश्नका साथ आजको विश्लेषण यहीँ टुङ्ग्याउँछौँ।